संघीयतामा जहिले पनि दुईभन्दा बढी सरकारहरू हुन्छ। रूपन्देही जिल्लामा 155वटा वाडाहरू, यस्तै वार्ड नम्बर 7 जस्तै 155वटा चाहिँ वाडाहरू रहेका चाहिँ छन्। सभापति अध्यक्ष बन्नुभयो भनौँ होइन। त्यस्तै गाउँपालिकामा 5 देखि 21वटा वाडा र नगरपालिकामा 9 देखि 35 वटा वाडा रहने व्यवस्था, साथै प्रत्येक वाडामा एउटा वाडा समिति रहने व्यवस्था चाहिँ छ। प्रत्येक गाउँपालिका र नगरपालिकामा एउटा न्यायिक समिति, सुन्नुहोस्, प्रत्येक गाउँपालिका र नगरपालिकामा एउटा न्यायिक समिति रहने पनि, न्याय दोस्रो कार्यपालिका बन्दाखेरि पनि जितेकोबाट चाहिँ निर्वाचन लडेर जित्नुपर्छ। भोटिङ हुन्छ, भोटिङ भइसके पछाडि त्यसलाई चाहिँ मनोनित भन्न मिल्दैन अध्यक्षतामा। अनि तपाईँहरू चाहिँ भनेको चाहिँ के हुनुभयो, नगर सभा सदस्य हुनुभयो नि त तपाईँहरू सबै। अनि दुईजना ल्याउने हो कि, दुईजना ल्याइसकेपछि 3 सदस्य न्यायिक समिति भन्छ। त्यसले चाहिँ नगरमा हुने विवादहरूलाई, अन्यायहरूलाई मिलाउने, न्याय गर्ने काम चाहिँ गर्छन्। यदि हामी दलितहरू कुनै कारणले न्याय पाइएन भने, होइन, हामी चाहिँ अन्यायमा परेका छौँ भने सुरुमा तपाईँ चाहिँ उपमेयरलाई गएर हामी अन्यायमा पऱ्यौँ, हुन्छ चेम्बरमा रहेका व्यक्तिलाई हामीले के गर्छौँ त, निवेदन दियो भने हाम्रो न्यायिक समिति त्यहाँ हुन्छ। अनि वाडा वाडामा पनि के हुन्छ त, मेलमिलाप हुन्छ। त्यहाँ भएन भने बल्ल तपाईँ कानुनी प्रक्रियामा जाने हो कि। अब यसले चाहिँ यहाँ भएको फैसला मन पराएन भने तपाईँले न्यायिक मुद्दामा मामिलामा गर्न सक्नुहुन्छ है। त्यसको फैसला अनि अन्तिम हो है त। तर बढी मत ल्याउँछ उसको उम्मेदवार जितेर चाहिँ प्रमुख बन्ने, जिल्ला उपप्रमुख बन्ने या सदस्यहरू बन्ने, त्यो चाहिँ सिस्टम रहेको चाहिँ छ। यति बेला चाहिँ हामी एकदम सचेत बन्नुपर्ने हुन्छ कि को कसरी जाने भन्ने। यो ट्रिकहरू जानिसके पछाडि नेपालमा 10% मात्र हो कि निर्वाचन हुने, मान्नुहोस् या नमान्नुहोस्, 90% नियुक्ति हो। नेपालमा 10% तपाईँको निर्वाचन हुने हो, सङ्घको हुन्छ, स्थानीय तह हुन्छ, प्रदेशको हुन्छ। अरू तपाईँको चाहिँ राज्य निर्वाचन हुन्छ र कुनै ठाउँको आयुक्त निर्वाचन हुन्छ? हुँदैन। सब तर चोर बाटोबाट चाहिँ हामीलाई थाहा हुँदैन, हामी अधिकार उठाउँदैनौँ। अघि नै मैले भने नि, सागर कितने मेरी पास है मगर प्यासा प्यासा भने जस्तै सबै हामीसित चाहिँ छ, तर हामीले चाहिँ उठाउन सक्दैनौँ कि आवाजहरू उठाउन सक्दैनौँ, हामी सचेत हुन सक्दैनौँ, हामी ट्रिक लगाउन सक्दैनौँ। त्यसले गर्दा हामी के हुन्छौँ त, हामी बजेट बनाइसकेपछि हामीलाई किन परेन नबुझी नबुझी कराउँछौँ कि कति कुरा हामी सिस्टम सुरुवाती साना साना कुराहरू सिकिसके पछाडि आवाज उठाइसके कति बेला उठाउने हो त, होइन? तपाईँको चाहिँ साउन भदौमा बिउ राखेर त भएन नि, भएछ। बिउ राख्नलाई हामीले के गर्नुपर्छ त, जेठतिर ध्यान दिनु पऱ्यो। जेठको त्यही पनि पहिलो हप्ता बिउ राख्ने त्यति बेला बल्ल हामी असारमा धान रोप्न सक्छौँ, होइन? समय हुन्छ, सबैको समय हुन्छ, होइन? तपाईँहरू अग्रज हुनुहुन्छ, तपाईँलाई त धेरै कुरा व्यवहारिक रूपमा थाहा छ। हामी राइट समयमा राइट वर्क गर्न सक्यो, राइट ठाउँमा चाहिँ प्रहार गर्न सक्यो भने हामी चाहिँ ठाउँमा पुग्न सक्छौँ। अब धेरैले भन्छन् होला होइन, म सुर्खेतको धेरै एउटा विकट ठाउँमा गएको थिएँ। मेयरले उपमेयरलाई, उपमेयरले वाडा अध्यक्षहरूलाई, वाडा अध्यक्ष सदस्यहरूलाई, त्यो सदस्यहरू चाहिँ दलित महिलाले चाहिँ दोष लगाउँदो रहेछन् कि, घुमाइ फिराइ चाहिँ कमजोर चाहिँ दलित महिलाले देखाउँदो रहेछन् कि। अनि म त्यो दलित महिला चाहिँ रिसर्च गर्न गएँ, अध्ययन गर्न गएँ, होइन? म उहाँसित कुराकानी गरेँ। उहाँले के भन्नु, सबभन्दा सुरुमा उहाँ आउनुभयो, अरू ढिला आए। उहाँले एउटा कुरा भन्नुभयो कि बाबु मलाई पढ्न चाहिँ आउँदैन है, पढ्न चाहिँ आउँदैन, मेरो छोरो पढेको चाहिँ छ। सुन्नुहोस् है, मलाई पढ्न आउँदैन, मेरो छोरो पढेको चाहिँ छ। यहाँ सरले भने कति कुरा बुझ्छु बुझ्दिनँ, बुझ्ने प्रयास गर्छु, तर म घर गइसके पछाडि मेरो छोरोलाई पढ्न लगाएर म सुन्छु र बुझ्ने प्रयास गर्छु भन्नुभयो क्या। मैले कति मिहिनेत गर्नुहुन्छ होइन, तर हामीले के भन्छौँ, यो दलित महिलाले त केही गर्न सकेनन् भन्छन् क्या। अब हाम्रै साथीहरू चाहिँ दलित महिला सदस्यलाई स्वागत गर्छु भनेर चाहिँ आसन ग्रहण गराउनुहुन्छ। त्यो त प्रक्रिया हो नि, त्यो त आउने त हो कि होइन भन्नुहोस् त। उहाँ अर्को त घुम्यो भने त माथि तिनको छाडा लगाएर उसको पाँच तला घर बन्छ नि, तर उसले त अर्को त घरेरी किनेर धेरै मिहिनेत गरेर दुई तल्ले घर बनाउँदा उसको त होचै हुन्छ नि, होइन र? हामी विगतमा चाहिँ पछाडि परेका चाहिँ छौँ, शैक्षिक रूपले पछाडि परेका चाहिँ छौँ, आर्थिक रूपले पछाडि परेका चाहिँ छौँ। सबभन्दा ठुलो हाम्रो पछाडि पर्नुको कारण भनेको हाम्रो चाहिँ सहभागिता छैन क्या। सहभागितामा हामी पछाडि परेका चाहिँ छौँ भने हामी त धेरै कुरा थाहै हुँदैन होइन। यो वाडा अध्यक्ष सदस्य भएको हो भने उहाँलाई अब 10 वर्ष कि 35 छ नि। अब उहाँले त नयाँ नयाँ भाँडा देखेर जानाले हुन्छ कि सम्मानले हुन्छ कि म पनि उठ्छु, ऊभन्दा म के कमी छु भन्दाखेरि प्रतिस्पर्धा हुँदैन नि त। हामी देखेकै हुँदैन, कसरी प्रतिस्पर्धा हुन्छ? हामी त ए यस्तै हो भने भगवान् भएपछि यस्तै रहेछ भने स्वीकार गर्दै सकियो होइन। सरले चाहिँ त्यसलाई विद्रोह नगरेको भए त्यो होइन, त्यसलाई चाहिँ बाली प्रथा अन्त्य हुन्थेन नि त। त्यो विद्रोह गर्नलाई एउटा चेत आउनुपर्छ। तर उहाँ पढ्दै हुनुहुन्थ्यो होला, कुनै किताब पढ्नु भएको थियो होला, या कहीँ न कहीँ कतै न कतै उहाँले चाहिँ त्यो कुरा थाहा पाइसकेपछि अब विद्रोह गर्नु पर्दैन, बल्ल विद्रोह गर्नुभयो कि। तर उहाँले शिक्षा नपाएको भए, त्यो अवसर नपाएको भए विद्रोह गर्नुहुन्थेन। उहाँलाई चाहिँ थाहा नपाइकन उहाँको बाबा आमाहरूले उहाँलाई चाहिँ प्यारालाइज लगाइदिनुहुन्थ्यो कि होइन सर? प्यारालाइज भइसकेको मनुष्यले चाहिँ विद्रोह गर्न सक्दैन। हाम्रो दलित जनप्रतिनिधिहरू बन्नुहुनेछ भने या बनेकाहरूलाई चाहिँ यो कुरा हामी बुझिदिनुपर्छ क्या। अब हेर्नु, यति धेरै अधिकार छ स्थानीय तहमा, हेर्नुहोस् त, तपाईँको लगभग 22वटा छ अधिकारहरू, एकल अधिकार हो यो। अनुच्छेद 8मा चाहिँ एकल अधिकार हो, शिक्षा चाहिँ छ होइन, नगर प्रहरी छ, सहकारी चाहिँ छ। नगर प्रहरी चाहिँ खोल्दाखेरि हाम्रो साथीहरू कतिजनाले फर्म भर्नुहुन्छ त्यहाँ? यसपालि हामीले चाहिँ दलित अनिवार्य गरेको 2-3 जना आउनु भएको छ 15 जनामा, महिलाबाट नै आउनु भएको चाहिँ छ। हामी कोटा सिस्टम गराइदिउँ कि त्यहाँ तिलोत्तमा नगरपालिकामा कम्तीमा 2-3 जना त आउँछन् नि। अनि तपाईँको सहकारी चाहिँ छ होइन, कर छ, धेरै छ, 21वटा 22वटा चाहिँ अधिकार चाहिँ छ। यो एकल अधिकार हो। यो चाहिँ सङ्घ प्रदेश स्थानीय तहको चाहिँ यो संयुक्त अधिकार हो, 15वटा चाहिँ छ यसमा। म पढिनँ है सर, तपाईँहरूले चाहिँ उस गर्नु, यति अधिकार चाहिँ छ। सबभन्दा इम्पोर्टेन्ट यो हो है। अब यो सबै म जति पनि कुरा गरेको छु, अझै म विषयवस्तुतिर चाहिँ प्रवेश चाहिँ गरिसकेको चाहिँ छैन। अब म बिस्तारै चाहिँ त्यो पानीलाई चाहिँ कसरी चाहिँ प्युरिफाई गरेर कसरी पिउने भन्ने कुरामा चाहिँ म तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छु। माने पनि नमाने पनि 5 वर्षसम्म चाहिँ यो निर्वाचितलाई कसैले हल्लाउन सक्दैन, सक्छ र? यो त्यो के अरे केन्द्रको र प्रदेशको सरकार त ढल्दैन ढल्दैन, एकचोटि जितिसके पछाडि होइन, भनिसके पछाडि 5 वर्षसम्म स्थानीय तह भनेको कसो त्यसले नीति पनि बनाउँछ। हेर्नुहोस्, बनाएको नीतिलाई कार्यान्वयन पनि गर्छ कि स्थानीय तहले। के गर्ने भयो? त्यो अधिकारहरूलाई टेकेर चाहिँ नीति बनाउने भयो, त्यहाँदेखि त्यसले कार्यक्रम ल्याउने भयो, कार्यक्रमलाई बजेट छुट्याएर त्यसलाई कार्यान्वयन गर्छ। भनेपछि स्थानीय तहलाई चाहिँ एकदम धेरै शक्ति दिएको छ नेपाल सरकारले, संविधानले। त्यही भएर हाम्रा मुद्दाहरूलाई, बेसिक मुद्दाहरूलाई हामीले चाहिँ स्थानीय तहसित नमिलाइकन म बाहिर बसेर सङ्घ र प्रदेशसित मिलाएर म आन्दोलन गर्छु भन्छौँ नि, त्यो अलि असम्भव चाहिँ छ। तसर्थ हामीले हाम्रो कार्यक्रम परेन, हाम्रो कार्यक्रम परेन, हाम्रो कार्यक्रम परेन भन्छौँ नि, कार्यक्रम पार्ने कसरी हो त भन्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन जरुरी देखिन्छ। जस्तो बजेट बन्दाखेरि यो 7 चरण हुन्छ कि बजेट बन्दाखेरि, बुझ्नुभयो नि, यो गाउँपालिका र नगरपालिकाको वार्षिक योजना तर्जुमा गर्दा 7 चरण हुन्छ। कति बजेट आउने हो, कति बजेटसम्मको बजेट ल्याउने हो भनेर होइन त्यहाँ चाहिँ बस्ने हो सुरुमा। ए यति बजेट आउने भयो, कहाँ कहाँबाट बजेट आउँछ त, त्यो बजेटको सीमा कस्तो हुन्छ भन्ने हो कि यहाँबाट। भने पछाडि अब त्यसलाई टेकेर चाहिँ सिलिङ आउँछ, वाडामा सिलिङ पठाइदिने हो कार्यपालिकाबाट 80 होइन 80 लाख 1 करोड वाडामा सिलिङ पठाइदिन्छ। अनि वाडाहरूले के गर्छन् भने यहाँनिर टोल बस्तीमा योजना छनौट गर्छन्। तपाईँहरूको वाडामा, तपाईँहरूको टोलमा होइन कस्तो कस्तो कार्यक्रम आवश्यकता छ भन्ने हो नि त। त्यहाँ आए जस्तो गर्छन् या कुनै न कुनै माध्यमबाट टिपाउँछन्। कोही हिँड्दा हिँड्दा ओइ त्यो वाडामा के चाहिएको छ भन्दा वाडा अध्यक्षले होइन यस्तो यस्तो के छ भने के गर्नुपर्छ अनलाइन। यो घनीभूत रूपमा त छलफल भएको चाहिँ छैन। तर हामीले असार बजेट बन्दाखेरि वैशाख जेठमा गएर हो यसमा चाहिँ ध्यान दिनुपर्छ है। वैशाखको जेठको 15 गतेसम्म यहाँनिर ध्यान दिनुपर्छ हामीले। यहाँ चाहिँ टोल बस्तीबाट आउँदाखेरि अब तपाईँहरूले भन्न सक्नु पर्यो नगर वाडामा गएर हामी दलित समुदाय, तर तपाईँले कुनै पनि म यो कार्यक्रम गर्छु, म यो संस्थाबाट आएको, म आमा समूह हो, यो होला, मेरो साथ यो कार्यक्रमलाई तपाईँले बजेट छुट्याइदिनु पऱ्यो भने सिग्नेचर गरेर बाध्य हुन्छ कि सिग्नेचर गर्न त्यहाँ म यति पैसा छुट्याइदिनु होला भन्न बाध्य हुन्छ। सुरुमा जानुभयो भने चाहिँ 99% तपाईँको नपर्ने चान्सेस हुन्छ होइन। दोस्रो प्रक्रियाबाट जानुभयो भने तपाईँको चाहिँ 20% पर्ने चान्सेस हुन्छ। बुझ्नुभयो नि? हामीले चाहिँ कसरी दिने, जस्तो यही कार्यक्रम थिएन होला तर हामी यसो कार्यक्रम गर्छौँ, वाडाले कसरी छुट्याउँछ नि त, नगरपालिका पनि त्यसरी छुट्याइदिने कि। या उपमेयरको कार्यक्रमहरू हुन्छ होला, उपमेयरको चाहिँ तपाईँको चाहिँ महिला सम्बन्धी बहुत धेरै कार्यक्रम हुन्छ।
होइन, 4-5 ट्रेनिङ हुन्छ कि त्यहाँ। त्यति बेला हामीले नगरपालिकामा आएका ती सूचनाहरू पढेर होइन, अहिले त यहाँ नगरपालिकामा चाहिँ तपाईँको दलित समन्वय छ, उहाँहरूका थ्रुबाट कसरी हुन्छ, उहाँहरू चाहिँ समन्वय गरेर प्रचार गरेर हामीले त्यस्तो त्यस्तो कार्यक्रम चाहिन्छ, त्यहाँ पनि सहभागिता बनाउँदाखेरि चाहिँ समावेशी सहभागिता हुनु पर्यो भनिसके पछाडि त 20 जनामा कस्तो 3 जना नपर्ला र? कहिलेकाहीँ हामीले अप्लाई नै गर्दैनौँ के, सूचना थाहा हुँदैन। सूचना थाहा नभएपछि हामीले अप्लाई नै गर्दैनौँ। अप्लाई नगरिसके पछाडि चाहिँ हाम्रो मान्छे नै पर्दैनन्। अनि हाम्रो मान्छे परेन भने हामी बाहिर बसेर भुनभुनेर त भएन नि त, अलिक तितो लाग्न सक्छ, सत्यता यही हो। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने हाम्रा मान्छेलाई चाहिँ कसरी अवसरमा प्रवेश गराउन सकिन्छ भने सूचना प्रवाह गर्ने, आवेदन भर्ना लगाउने होइन,